जहानिया राणा शासनदेखि पञ्चायती व्यवस्थाको अन्त्य र मुलुकमा प्रजातन्त्र ल्याउन गरेको सङ्घर्षमा बलिदानी दिएका शहीदहरूको सम्मानमा देशका विभिन्न स्थानमा शहीद स्मारक पार्क निर्माण थालिएका छन्। तर यसरी थालिएका अधिकांश पार्क तथा स्मारक अलपत्र छोडिँदा शहीदको सम्मान गर्न खोजेको हो वा अपमान भनेर नै अन्यल हुने अवस्था छ।
माघ 16 गतेलाई शहीद दिवस मनाएर मात्रै शहीदको सपना साकार हुँदैन। अब हेरौँ, अब प्रजातन्त्र आयो, लोकतन्त्र आयो 62-63 पछि अहिलेसम्म पनि खासै जति पनि शहीद हुनुभएको छ यो देशमा, उहाँहरूले चिताएर उहाँले आफूलाई बलिदानी गरे अनुरूप चाहिँ यहाँ चाहिँ सबै पार्टीले सबै नेताले काम गरे जस्तो लाग्दैन।
यस्तै ढिलासुस्तीको शिकार बनेको छ तनहुँको रेस्तीमा निर्माण गर्ने भनिएको शहीद स्मारक। विक्रम सम्वत 2051 साल वैशाख 31 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शिलान्यास गरेको शहीद स्मारक उद्यान आवश्यक बजेट, जग्गा सहितका समस्याले अलपत्र छ। सबैजसो दलका नेताले शहीदको सम्मानभन्दा चुनावी नारा र भाषणमा मात्र सीमित गर्दा शहीदप्रति अपमान भएको शहीद परिवार तथा स्थानीयको गुनासो छ।
हामीले चुनेर पठायौँ प्रतिनिधिहरू संसद भए, संसदबाट मन्त्री भए र उनीहरू आफ्नै लागि मात्रै मन्त्री भयो। यो देशको लागि गाउँको लागि विकास गर्छु भनेर उनीहरू भोट मागेर छ के अरे एउटा ढाँट्ने छल्ने जस्तो देखियो अहिलेसम्मको रिजल्ट। सानो कालो टालोले खोल्दैछ, खोलेपछि पनि यसले साह्रै पूर्णता अझै पाउँदैन, यसको अझै गर्नुपर्ने बाँकी धेरै छ।
3,24,62,000को चाहिँ नि इस्टामेट थियो। अब त्यसैको गुरु योजनाको मार्फत अहिले हालैमा फेरि हाम्रै नगरपालिकाबाट अनि सहयोग भनौँ न गुरु योजनाको लागि सहयोग आए र हप्ता दिन बसेर गुरु योजना तयार गरेर अहिले 10 करोडको हाराहारीमा चाहिँ हजुरको यहाँ मास्टर प्लान बनिसक्यो।
विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक आन्दोलनका क्रममा पुलिमराङका धर्मध्वज गुरुङले तत्कालीन सदरमुकाम बन्दीपुर कब्जा गर्ने क्रममा विक्रम सम्वत 2018मा शहादत प्राप्त गरेका थिए। यस्तै शमशेर गुरुङले चितवनको भरतपुरमा, भरत गुरुङले सोही ठाउँमा र लालध्वज गुरुङ, सर्वसिंह गुरुङ र हस्तवीर गुरुङले तनहुँको कोत्रीमा शहादत प्राप्त गरेका थिए। यिनै शहीदको स्मृतिमा विक्रम सम्वत 2063मा शहीद स्मारक निर्माण गरी विक्रम सम्वत 2066मा 6 जना शहीदहरूको शालिग कालो कपडाले ढाकेर राखिएको थियो। शहीदको अर्धकदको शालिग ढाकेर राखिएको 10 वर्षपछि बिहिबार बल्ल अनावरण गरिएको छ। शहीदको शालिग अनावरणका लागि पुगेका कंग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले शहीदको सपना पूरा गर्न सबै एकजुट भएर लाग्नुपर्ने बताएका छन्।
शहीदहरूको चाहिँ चाहनालाई चाहिँ पुरा गर्नुको लागि हामी सबैले चाहिँ अहिलेको चाहिँ वर्तमान अवस्थामा यो जनताको चाहनालाई यो चाहिँ केन्द्रबिन्दुमा राखेर देशको चाहिँ हित र जनताको चाहिँ हितको लागि हामी सबैले चाहिँ काम गर्नुको लागि अगाडि बढ्नुको लागि हामी सबैले चाहिँ प्रण गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
तत्कालीन जिल्ला विकास समिति तनहुँले निर्माण गरेको शहीदको शालिग राखिएको स्मारक स्थलको भवन जीर्ण भएका कारण शालिग अनावरण नै स्थगित भएको थियो। तर स्थानीय चुनावपछि ब्यास नगरपालिकाले भवन रेट्रोफिटिङ गरेपछि शालिग अनावरण गरिएको हो। शहीदको शालिग अनावरणसँगै शहीद गाउँको प्रचारका लागि नगरपालिकाले 44 किलोमिटर दूरीको अल्ट्रा म्याराथन प्रतियोगिता पनि सञ्चालन गरेको छ।
विकासको अभियानमा नगरपालिका यहाँको चाहिँ नागरिकसँग बसेर, नगरवासीसँग साथमा साथ बसेर सम्पूर्ण राजनीतिक दलहरूसँग समन्वय गरेर अगाडि बढ्ने क्रममा हामी लागिरहेका छौँ। त्यसको एउटा कडीको रूपमा हाम्रो एउटा ऐतिहासिक रूपमा यो हामीले राखेका छौँ।
शहीद उद्यान व्यवस्थित गर्न नगरपालिकाले गत वर्ष 22 लाख बजेट विनियोजन गरेको थियो। उद्यानमा कम्पाउन्ड, शौचालय निर्माण लगायतका काम भएका छन्। उद्यानका लागि चालु आर्थिक वर्षमा 25 लाख रुपैयाँ विनियोजन गरिएको छ। 7 लाख रुपैयाँले उद्यानको थप विकासका लागि गुरु योजना बनाइएको छ भने बाँकी 18 लाख रुपैयाँ बजेटले उद्यानमा थप संरचना निर्माण गर्ने लक्ष्य राखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।